साधारण ब्याज छौँ प्रश्न अथवा छैटौँ प्रश्न। 4 महिनामा 4000 ब्याज पाउन 10% ब्याज दरले कति रकम जम्मा गर्नु पर्ला? प्रश्न यति सरल हुन्छ कि तपाईँहरूले थाहा चाहिँ पाउनु पर्यो है। समय दिएको छ भन्ने थाहा पाउनु पर्यो, समय 4 मन्थ्स दिएको छ थाहा हुनु पर्यो। 4 मन्थ्सलाई इयरमा कन्भर्ट गर्नु पर्यो कि परेन? 12ले भाग गरिदियो भने यो वर्षमा गयो, वर्षमा जान्छ 4 एकान 4 तिया 1/3 वर्ष आयो हो। रु यति ब्याज पाउन 4000 ब्याज पाउन भनेको छ यहाँ। 4000 ब्याज पाउन भनेपछि त्यो इन्ट्रेस्ट भनेर बुझ्नु पऱ्यो कि परेन? 4000 है। अनि 10% ब्याज दरले भनेपछि त्यो रेट भनेर बुझ्नु पऱ्यो कि परेन? अनि त्यसपछि कति रकम जम्मा गर्नु पर्ला भनेको तपाईँलाई पी निकाल भने हो कि होइन? हो नि त। अब सूत्रलाई परिमार्जित गर्न त जान्नु पर्यो। I equals to PTR by 100 छ भने पीलाई यहीँ राखिदियो भने त अब पीको फर्मुला आयो कि आएन? P equals to I into 100 by TR भन्ने सूत्र त थाहा हुनु पर्यो नि त। अब पऱ्यो कि परेन? अब भनेपछि आई भनेको कति छ लेखिदिनुहोस्, 4000 इन्टु 100 त हन्ड्रेडै रहिहाल्यो हो, डिभाइडेड बाई टाइम कति निकालेका छौँ भन्नुहोस् त, वर्षमा कन्भर्ट 1/3 निकालेका छौँ। आर भनेको कति छ भन्नुहोस् त, 10 छ। अब यहाँ सजिलैसँग निक्लिन्छ क्या, यो 10ले एउटा जेरो काटिदिनुहोस् अनि यो 3 माथि जान्छ भनेपछि 4 1 2 3, यो 10को एउटा शून्यले 4 भयो, इन्टु यो 3 उल्टेर माथि जान्छ नि त, यो 3 भयो भनेपछि 4 तिया 12 हो कि होइन? हो, 12 1 2 3 4वटा जेरो अब यहाँ राख्नुहोस्। भनेपछि तपाईँले सावा चाहिँ 1,20,000को बनाउनु भएको छ भने 4 महिनामा तपाईँले 4000 ब्याज पाउनुहुन्छ, दर 10% छ भने भनेर चाहिँ बुझ्नु पर्यो। त्यसैले प्रश्नमा नि एकचोटि उत्तरलाई खेलाउने गर्नुहोस् है, त्यसले गर्दा तपाईँको अन्डरस्ट्यान्डिङ अझै क्लियर हुँदै जान्छ।